अबे भगवान्, मेरो मुटु यहाँ ए डोको हुँदैछ।
देखा त,
मेरो चाहिँ अलिकति मुटु कमजोर रहेछ नि त, त्यो भएर चाहिँ अब यी जङ्गलमै भएको, जङ्गलमा चाहिँ एक भए साथी म त्यहीँ ढल्थेँ। हाम्रो अनुहार देख्दै चिचिया भएको छ।
हेर्नु चिया। अब चाहिँ साथीहरू हामी चाहिँ खाना खानु आँटेको। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवाने फ्यापुलो, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो आजको न्यू डे न्यू भ्लगमा है। र सधैँको जस्तै फेरि पनि म आज नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है।
ए मेरो जुत्ता त यहाँ चाहिँ नदेखाने।
आज चाहिँ हामी स्कुलको मुनि जङ्गलमा छौँ होइन। अन्त अब के गर्नु, घुम्नु जानु पनि वाक्कै भइसक्यो। अन्त आज चाहिँ हामी चाहिँ यसो टाइम पास गर्नुको लागि चाहिँ हामी यहाँ जङ्गलमा निङ्ग्रो खोज्दैछौँ हो। म र साथी अरू चाहिँ गाडीमा बसिरहेको छ, म र यो चाहिँ आएको नि त। यहाँ हामी अब निङ्गुरे खोज्ने हो, तपाईँहरूलाई म देखाउँछु हेर्नुहोस् ल। हामीले चाहिँ यहाँ निङ्गुरे पाएको छु,
फ्ल्यास लाइट बलिरहेको छ, लाइट अन गरेको थिइस् के?
हामीले चाहिँ यहाँ यति निङ्गुरे पाएको छौँ हो। निङ्गुरेको बोट चाहिँ थुप्रै छ, तर अब हामीले चाहिँ यति निङ्गुरे पायौँ। ए जङ्गल हौ जङ्गल।
कसैको बारी हो कि जङ्गल हो के हो?
उहाँ चाहिँ उहाँ यसले चाहिँ चिन्डेको बोट देख्यो, चिन्डे टिप्नु जाँदैछ यो।
मऱ्यो,
हेर्न निङ्गुरे ऊ मुनि पनि छ अर्को, छिप्पेको न छिपेको। उँधो गयो भने त चिन्डे पाउने रहेछ हौ अझै है।
दुइटा मात्रै पाइने। ए
ऊ मुनि छ त।
चिन्डे रहेछ। अस्ति तँलाई लिँदैन भनेर तिलसँग उयो गरेको पकाउनु पर्छ, सधैँ मिठो हुन्छ। अचार बनाउनु पर्छ कि तिल सिल भुटेर।
अब ऊ यहाँ पर जान्छौँ हामी हो, त्यहाँ हेर्छौँ।
अन्त देखि चिन्डे पनि पाएँ।
कहाँ जानु, अलिक तल जानु।
जाउँ हौ अलिक तलै।
चिन्डे पायो यी चिन्डे चाहिँ यसको फेभरेट अरे र यसले चाहिँ यहाँ चिन्डेको तलास खोजी तलास गर्दैछ। ए रहेछ भनेपछि चिन्डे यता पुरा।
भएको चाहिँ किन लानु, बुढाले मन पराउँदैन। अचार बनाएर मात्रै खानु।
यहाँ मुनि उहाँ तेर्सोसम्म जाउँ न। सो साथीहरू हामीले त्यहाँनिर चिन्डेको एकदम त खोजी तलास गऱ्यो होइन। अन्त हामी चाहिँ अब यहाँ तेर्सोबाट उकालो जान्छौँ, ऊ यहाँ परपर। यी चिन्डे चाहिँ यति पाएको छौँ हामीले है। यिलाई यहाँ पनि छ, यति भए पनि निङ्ग्रो तँलाई देख्छु त, त्यही छ त हातमै।
खै निङ्ग्रो? ए पाएको छु।
आज हामी यहाँ तेर्सो जान्छौँ, तर निङ्गुरे चाहिँ पाइनँ। निङ्गुरे त्यो अघिको तैँले जहाँ फर्स्टमा राम्रो भेटिस् नि, त्यहाँ उकालो चाहिँ थियो होला नि।
अँ त्यहीँ हेरौँ एकपल्ट अब।
के खोजेको बहिनी भन्यो नि। चिन्डेको चाहिँ बोट पुरा रहेछ कि साथीहरू, तर के रहेछ भने सब छिप्पी गएको रहेछ नि त। यहाँनिर थिएछ यी। यो चाहिँ भर्खर यस्तो हुँदो रहेछ, पौलिँदो रहेछ, मतलब ठुलो हुँदो रहेछ, यी छिप्पिँदो रहेछ पत्ता मात्रै। अब यत्रो आएपछि यति यस्तो भए पनि लानै पऱ्यो नि, पत्तै भए पनि होइन। के साह्रो दुखीहरू हो हामी चाहिँ। यो उकालो पनि छ बाटो होइन, उयो पर पुगिसक्यो उयो। कस्तो मिठो गनाएको हौ चिन्डे। कोही बेला त यसो गरेर पनि टाइम पास गरौँ होइन साथीहरू। यस्तो चिन्डे चाहिँ गनाएकै मनपर्छ मलाई चाहिँ, पुरा एकदम मिठो बनाउँछ नि त। चिन्डेको बोट पुरा रहेछ तर सबै छिप्पिएर गएछ। ओइ पर्खिन है, बाटो एकदम अप्ठ्यारो छ हो, त्यो कारणले गर्दा चाहिँ। उहाँ रहेछ ऊ चिन्डे, ल्याउँछु ल। चिन्डे देखेँ मैले हो। इस कलिलो रहेछ यहाँ चाहिँ। अलिकति मिमी आलु मिमी खाएर आएको, उकालो र ओह्रालो गरेरै घटेछ क्या। कसको बारीको चिन्डे होला कुनि, मार्छ होला। पर्खिन सोमा, अहिले दिँदिनँ तँलाई म। ए मैले चाहिँ यति पाएँ चिन्डे।
अब म कहाँबाट जानु? यो उकालो जान्छु ल। यस्तो छ बाटो हेर्नु न। अब यहाँबाट चाहिँ म जाँदैछु। लड्यो भने चाहिँ फेरि बाउको बिहा देख्छ नि। चढ्ने बाटो पनि छैन। आमा आमा आमा, है पर्खिन भनेको के? आया हेर्नु न साथीहरू, साह्रो पऱ्यो। ए चिन्ते जस्तो लागेर आएको थियो कि, तर होइन रहेछ, झुक्किँदो रहेछ।
ओ सिस्नु हेर्न, सिस्नु
सिस्नु त अब चिम्टा लिएर टिप्न आयो भने त्यो
हेर्नु,
कलिलो
टुप्पो टुप्पो देखिन कस्तो दामी।
उयो रहेछ, टिप्ने भए पो है।
म त खानु हुँदैन नि त,
मलाई त पुरा मनपर्छ नि
मलाई पनि पुरा मनपर्छ। मेरो चाहिँ प्रेसर लोले गर्दा खानु हुँदैन।
यार।
हेर्नु साथीहरू सिस्नु, मेरो चाहिँ प्रेसर लोले गर्दा खानु हुँदैन सिस्नु चाहिँ हो।
पक्रिँदा
तर हेर्नु कस्तो लोभ लाग्दैछ मलाई टुप्पो टुप्पोहरू देख्दाखेरि।
कसले टिप्नु नि? यो सिस्नु फेरि यस्तो मिठो हुन्छ कि आम्बो साँच्ची।
उयो सिस्नु हो नि त यो।
गरिया गरिया हो कि भाङ्रे?
घरि आयो भाङ्रो अर्को।
गरिया। उयोबाट उकालो जाउँ न,
यताबाट जाउँ न, अघिको बाटो निक्लिनु ठिकै।
होइन निङ्गुरे हेर्दै जाउँ भनेको हौ।
निङ्गुरो छैन नि त, अघिको त्यो माथिपट्टि हिँड्नु चाहिन्छ।
यहाँबाट पनि जाउँ भनेर सोचेको थिएँ नि त, यहाँ निङ्गुरेको बोटहरू पुरा देखेको थिएँ नि त।
त्यताबाट जाउँ भनेको मैले नजाउँ भनेको यताबाट यता रहेछ सिस्नु।
सिस्नु पुरा रहेछ साथीहरू यहाँनिर हेर्नु न। तर त्यो
ए यस्तो पनि खान्छ यी, खाने सिस्नु पुरा रहेछ यी।
खोइ त्यही अघिकै त हो त होइन,
होइन अघिको यस्तो यस्तो परेको पत्ताकै अर्कै पत्ता
यो उयो होला हौ,
मिठो हुन्छ यो सिस्नु।
भाङ्रे होला हौ। यो उकालोतिर पनि हेर्नु मन लागेको थियो कि निङ्गुरे, डर लाग्यो। तर हामी चाहिँ यसरी पेन्टै फोल्ड गरेर गएको छौँ यहीँ हो। भरे फेरि होइन साथीहरू, भरे फेरि के सोच्छ नि त, लुगाहरू मैला हुँदाखेरि मान्छेले सबै कुरा आजकल छिटो नेगेटिभ सोचिहाल्छ नि त। त्यो भएर हामी चाहिँ फाइनली बाटो आइपुग्यो हो। यो चाहिँ जाँदैछौँ यहाँ। आमा ओइ कसरी आयो गइस है, टिप्ले म।
मोटा छ होइन रहेछ निङ्गुरो त टिपिरहेछ है।
उयो माथि मात्रै छ निङ्गुरे। त्यो हिजो हामी आयौँ नि बाटो ऊ माथि, त्यता जाने, त्यहाँनिर पो हुनसक्छ है, त्यहाँ पुरा जङ्गल छ नि त।
अँ हिजो तर थिएन है।
अब हिजो हामीले कहाँ याद गऱ्यौँ त हौ नि त।
अबि ऊ अबि अबि भगवान्, अरे
मृग मृग साथीहरू कस्तो डर जम्प गरेर गयो,
तपाईँ अघि जङ्गलमा भेट्नु त होला। मेरो मुटु यहाँ आयो साथीभाइहरू, मेरो मुटु यहाँ आयो।
के भयो अरे,
मेरो डरलाग्दो उफ्रेको
कस्तो डर जम्प गरेर म कुकुर जस्तै देखेँ नि त।
अगाडिबाट ए सिस्नो टिप्नुपर्छ होला भोलितिर त।
चिम्टा ल्याएर आउँछ जस्तो। हामीले चाहिँ यहाँनिर प्लान गर्दैछौँ भोलि चाहिँ चिम्टा लिएर आएर सिस्नु टिप्नुपर्छ भनेर। अँ सिस्नु पुरा रहेछ यहाँ है। यहाँ भित्तामा हेर्न अघिको जस्तै निङ्गुरे पाउँछ त।
भयो नजाउँ है अब त।
आज मात्रै आएको होला नि त हौ।
अर्कोमा कुकुर पो रहेछ।
कुकुर हौ यो त।
जा जा ओह्रालो गएको छ, जा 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 जा।
गयो अघि एउटा मृग निक्लेको थियो कि साथीहरू, त्यसको पछि पछि गयो
कामेर मरेँ म, जिउ डल्लै काम्यो, जिउै काम्दैछ डल्लै। यहाँ हेर्न, हात हेर, यहाँ हात कामेको हेर। गाइस होइन, हामी चाहिँ अब कहाँ जानु कहाँ जानु भएर चाहिँ आज चाहिँ हामी निङ्ग्रोहरू खोज्दै गएको थिएँ होइन। अन्तखेरि निङ्ग्रो खोज्दाखेरि निङ्ग्रो चाहिँ हामीले कम्ती मात्रामा पाएँ। ए निङ्ग्रो चाहिँ एकदमै कम्ती मात्रामा पाएँ। तर फेरि हामीले के पायो भन्दाखेरि चाहिँ चिन्डे पाएँ। हामी चाहिँ कुन चाहिँ जङ्गल गएको थियौँ भन्दाखेरि चाहिँ यहाँ तलको जङ्गल गएको थिएँ हो। अन्तखेरि साथीहरू फर्केर आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि के पो है मृग चाहिँ यहाँबाट यस्तो डरलाग्दो हाम फाल्यो।
मृग।
म यतिकोमा थिएँ होइन, यति परको जतिकोमा चाहिँ यस्तो डरलाग्दो मृग उफ्रेर गयो कि मेरो चाहिँ यहाँ नै हात कामेकै मृगले डल्लै काम्दैछ।
ला देखा त
ए ढुक ढुक हुँदैछ। मेरो चाहिँ अलिकति मुटु कमजोरी छ नि त, त्यो भएर चाहिँ अब जङ्गलमै भएको, जङ्गलमा चाहिँ एक भए साथी म त्यहीँ ढल्थेँ। ल ओके बाई बाई। छैन यो भित्र कसरी छिर्नु भन् त, हिँड्ने जग्गा पनि छैन।
चिप्ले निङ्ग्रो हुँदो रहेछ यता, मलाई थाहा भयो।
अँ चिप्ले निङ्ग्रो के होला।
यस्तो पनि हुन्छ नि त। सो साथीहरू हामी चाहिँ फाइनल उहाँ सिस्नु यहाँमा पुरा रहेछ साँच्ची। भोलि चिम्टा लिएर आउँ ल। तोलेन नि हाम्रोमा चिम्टा त एउटै छ, त्यो भएर त दिनभरि चल्दैन नि।
चल्दैन चल्नु त। ल
यहाँ माथि जाउँ भनेको थिएँ, यहाँ माथि चाहिँ निङ्गुरी पाउँछ कि भनेर चाहिँ यसलाई जाउँ भनेको थिएँ कि मैले, तर यो जानु मान्दैन हो, जान्दैन अरे।
त्यहाँ झोडी त कसरी भित्र गम्बुट लगाएको पो, चप्पलमा कसरी जानु भन् त?
देख्ने देख्ने छ कि बाहिर बाहिर भनेर नि। अब हामी चाहिँ फाइनली साथीहरू होइन गाडी भएकोमा आइपुगेँ होइन। हामी चाहिँ यहाँनिर चाहिँ निङ्गुरी भेट्यौँ। ए हामी अर्कै जग्गा जानुपर्छ हौ, निङ्गुरी भएको जग्गामा। तल तल गयो भने त पाउँथ्यो होला नि है। कति कति चिन्डे पाएको छौँ होइन हामीले, निङ्गुरे त पाएन,
चिया खानुभयो?
के चिन्टै पनि ल्याएको
भन्छ अझै।
चिन्डे पाएको।
कहाँबाट ल्याएको?
जङ्गलको किन?
कहाँ
चिया खानुभयो? हजुर दिन्थ्यो गर्नु अङ्कललाई भनेको त, अन्त हामीले त आलु खाएको आएको। जान्छ कि लाँदैन चिन्डे?
लाँदिनँ म, खाऊ न।
किन? मेरो घरमा एक्लै त म छ नि,
लानु म त हाम्रोमा चाहिँ त
जुगा पनि चढेछ खुट्टातिर।
चढेको छैन।
हो। हेर्नु साथीहरू हाम्रो चाहिँ बिजोग यी हामी चाहिँ गाडीमा आइपुग्यो होइन।
जान्छ अझै? होइन हौ, मनपर्छ कि टाइम पासको लागि गएको।
अनि हामी चाहिँ भोलि चाहिँ के गर्छौँ भने चाहिँ हामी चाहिँ भोलि चिम्टा लिएर आउँछौँ। सिस्नु यति बिक्न रहेछ, यति बिक्न, सिस्नु टिप्नु जान्छौँ भोलि चाहिँ हामी।
उसिनेर तिलहरू हालेर अचार बनाउनु जङ्गल भन्छ।
पाएको त्यस्तो नि।
मेरो लागि अब कलिलो कलिलो बसिरहेको हुन्छ है।
सो साथीहरू अब चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ चिया खानु आँटेको हो। अघि चाहिँ हामी आलु र आलु मिमी खाएर चाहिँ हामी चाहिँ यसो सब्जी खोज्नु गएको थियौँ होइन।
यसले चाहिँ चिया ल्याएको छ, अन्त बिचरा सजनजीले चाहिँ कप किन्नु भएको छ। अन्तखेरि मैले चाहिँ हिजो बिस्कुट ल्याएको थिएँ, बिस्कुट चाहिँ सक्यो। अन्त आज चाहिँ मैले चिउरा ल्याइकन आएको छु।
बिस्कुट पनि छ अलिकति।
म चाहिँ खाँदिनँ अहिले, किनकि अघि आलु
कस्तो मिठो गनायो उयसको रहेछ धानको सानो।
खाएकोले अलिक अगाइरहेको छु नि त। अन्तखेरि यो चाहिँ म गाडीमै छोडिराख्ने।
यहाँ पछाडि पनि बसिरहेको छ एउटा।
बिचरा हामी अगाडि पनि बिचरा अङ्कल गाडीमै हुनुहुन्छ हो, भोकै हुनुहुन्छ नि त।
चिया दिएन हौ बिचरा दाजुलाई।
त्यो त ए चिया
उयो
चियाको त मेलो मेसो गरेको छैन होइन। हामी त्यत्रो निङ्गुरी खोजेर आयौँ कि हेर्नु, चियाको मेलो मेसो छैन। अझै गम्बुटहरू भए त झन् हामी है के के फाट्दै फाट्थ्यौँ।
कहाँ पुग्थ्यो यति बेला? गयो त्यो बन्द
कहाँ हौ अरे हामी चितुवालाई खेदिनु।
नजाने चितुवाले।
हाम्रो अनुहार देखेर चितुवा भाग्छ।
आज चाहिँ घाम एकदम दामी लागिरहेको छ हो।
लु tea time, tea time, tea time.
यहाँनिर यही म चिया यी
दाजुले दिएँ
म त एकछिन सुतेको मजाले, अल्छी लाग्यो।
टाइम।
दैलो पनि बिग्रेर डेस्परेट।
यी चिउरा बिस्कुट खानु नि हिजोको।
छ त उहाँ छ।
उयो बिस्कुट दिनु त।
दिदी निकाल्नु
दिदी त्यो उयो
आउ त भित्र छ।
मैले चाहिँ चिया ल्याएको हो, यसले चिया साह्रो छ।
ल ल ल
हल्का अलग्गै
एक कप झर्नालाई पनि राख्दै। ओइ
ओसियो पनि होला।
दिएको
ल
ऊ दाजुलाई दिनु न, हामीले अघि खायो किन आलु।
ए मलाई पो, मलाई चाहिँ किन, म त
लु ल ल सजना दिदी
ला उयसको हात
आउनु
अझै काम दिएछ
यसलाई चाहिँ टक नपुगी एक टक हान्दा त हात सानो हामी पनि खाऊँ न।
चितुवाले होइन। मुटु कमजोर छ हौ साथीभाइहरू मेरो। लु यसमा खाला, यो झर्नालाई राखिदिनु एउटा कप।
एउटामै आधी त खाऊँ न।
उनीहरूले खेदेको मिर्ग।
अँ मृग होइन हौ चितुवा। ए अँ मृग मृग।
यसको पोहा कम्ती मिठो हुन्छ। नानीलाई लन्च हालिदिनु नि।
अँ बनाउनु जान्दिनँ नि त।
यो चाहिँ अब हामी खान्छौँ हो साथीहरू। हेर्नु चिया।
त्यसलाई मिठो छ चिउरा।
हामी चाहिँ अब स्कुल गएको भाइहरूको छुट्टी हुनु आँट्यो नि त। अन्त 11 बजिसकेछ होइन। यहाँनिर सबैजना हो, यहाँ यता एकजना साथी यहाँनिर हो। अहिले चाहिँ फाइनली साथीहरू हामी चाहिँ आइपुगे स्कुल हो। अन्त गेट चाहिँ खोलेको छैन रहेछ, हामी चाहिँ गेट आइपुग्यो। आया अब चाहिँ हामी होइन भित्र पुगेर नै तपाईँहरूसँग भेट्ने छु हो। त्यतिन्जेलसम्म तपाईँहरू भिडियोमा बनिँदै गर्नुहोस् साथीहरू है। अहिले साथीहरू हामी चाहिँ यहाँनिर स्कुल आइपुगिसक्यो होइन। हाम्रो म्याडम चाहिँ यहाँ छ। अनि हामी चाहिँ अब यो चाहिँ वासरुम जान्छ अरे। उहाँ तल जाउँ ल, ल अप्ठ्यारो लाग्यो मलाई।
अन्त हामीलाई चाहिँ अलिकति वासरुम चाहिँ भित्र जानुपर्छ नि त।
दुइटा त बिहान हप्तै बेलुका यो दुइटा त बिहान हप्तै बेलुका।
आज त गइनँ है। हामी चाहिँ यतानिर के भन्छ स्टाफ रुममा चाहिँ सटुल जानु अलिकति अप्ठ्यारो हुन्छ नि त, स्टाफहरू बसिरहेको हुन्छ। सो त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ किचनको छेउमा पनि एउटा वासरुम छ, अनि त्यहाँनिर चाहिँ हामी जाँदैछौँ वासरुममा। सो हजुर भिडियोमा बनिँदै गर्नुहोस् होला। यहाँ त अब भिडियो बनाउनु पनि एकदम पिर छ नि त हो, जता पायो त्यतै क्यामेरा छ नि त। अनि फेरि कुन दिन कम्प्लेन।
यो भिडियो चाहिँ स्पेसल नम्रता दिदीको छोराको लागि, उसले चाहिँ हाम्रो भिडियो खोलिदिनु भन्छ अरे हो। यो चाहिँ हाम्रो मिबानको लागि। हेलो मिबान।
अन्त त्यही हो साथीहरू, जतासुकै यहाँ चाहिँ क्यामेरा भएकोले गर्दाखेरि चाहिँ म चाहिँ अब भिडियो गर्नु अलिकति अप्ठ्यारो लाग्छ नि त। सो तपाईँहरू भिडियोमा बनिँदै गर्नुहोस् हस्। धेरै यो चाहिँ स्कुल आज झर्ना चाहिँ आएन रहेछ, झर्नाको हस्बेन्ड आउनुभएछ है। अहिले चाहिँ हामी यहाँनिर आएर बसिरहेको छ, सबै प्यारेन्ट्सहरू चाहिँ आउनुभयो होइन। यहाँनिर एकजना हाम्रो दिदी पनि आउनु भइसकेको छ होइन। उयो आएन आज रुबी दिदी? ए रुबी दिदी चाहिँ आउनु हुँदैछ अरे हो। अहिले भर्खर बाहिर निकालेको थियो, अब फेरि लगेर गएको छ हो। अब ब्याग लिएर आउँछ होला सायद। तपाईँहरूलाई म भाइ आएपछि देखाउँछु ल। यहाँ फगेर रहेछ।
यिनीहरूलाई चाहिँ सजेस्ट गरेको रहेछ, यिनीहरूले किन्नुपर्ने रहेछ, 299को लाग्दो रहेछ हौ।
ए कसो अरे अरे फेरि यस्तो अरे।
उनीहरूले उयो हेर्नु
हेरेँ अस्ति तपाईँको भिडियोमा मेरी दिदी क्या खोज्दै खोजेको त रुबी दिदी कि क्या मस्त मिल्कसेकमा भुलिरहेको रहेछ अस्ति यहाँनिर फेदको दिनमा।
किन उनीहरू
हाम्रो चाहिँ भाइहरू फाइनली आइसक्यो हो।
बाई जाऊ, गो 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 कुनामा जाऊ,
आज यिनीहरू चाहिँ पछाडि बस्छ अरे होइन। यिनीहरूलाई अब खुल्ला एकछिन हौ, खुल्ला छोडिदिएको नि तँ जा न, म यहाँ बस्छु।
चना तँ चाहिँ बिचरा
सबैजना गयो छुट्टी भएर। सो अब म पनि गाडीमा चढ्छु साथीहरू, अब चाहिँ घर पुगेर भेट्छु हस्। एकिम एकिम हेलो एकिम, के गर्ने अरे आज?
किन होइन उयो उसँग बस्छ मान्दैन।
कुन चाहिँ गायो?
मेरो छोराले त लन्च नै खायो कि खाएन होला।
यसले चाहिँ लन्च चेक गर्दैछ, ऊ नानीले खायो खाएन भनेर हो। सो साथीहरू हामी चाहिँ अब चाहिँ यहाँनिर घरको कहाँ गएको? सो साथीहरू अब चाहिँ हामी घर पुग्न आँटेँ होइन। यहाँदेखिको चाहिँ गोर्खाहाट स्टार्ट हो होइन। अन्त म चाहिँ केही पनि गोर्खाहाटमा किनिनँ, किन भन्दा चाहिँ अब पहिला चाहिँ हामी घर पुग्छौँ, घरबाट त गोर्खाहाट आउनु यहीँ हो नि त, नजिकै हो। सो अब चाहिँ म पहिला घर पुग्छु, चाहिँ लुगा चेन्ज गरेर अहिले 4 बजीतिर आउँछु हस् साथीहरू। सो तपाईँहरू भिडियोमा बनिँदै गर्नुहोस् होला, म अहिले भेट्नु छु हजुरहरूसँग। बाई बाई भन्दै भाइ।
Bye bye.
So guys म चाहिँ फाइनली घर आइपुगेँ र पनि म चाहिँ यहाँनिर लुगा फेरेर चाहिँ यहाँनिर बसिराखेको छु होइन। एकछिन त अब रेस्ट गर्नु पऱ्यो नि त होइन, कस्तो थाकेँ। अनि भाइको चाहिँ लुगा चेन्ज गरिदिनु हुँदैछ दिदीले तलनिर होइन। अनि दिदीको चाहिँ स्कुल छुट्टी छ है। स्कुल छुट्टी भएकोले गर्दाखेरि चाहिँ अब दिदीको चाहिँ स्कुल 2 तारिक मात्रै लाग्छ होइन, जुन 2 तारिक। अन्त दिदीको स्कुल छुट्टी भएकोले गर्दाखेरि चाहिँ बिचरा दिदीले नै चेन्ज गरिदिनुहुन्छ, लुगा पनि फेरिदिनुहुन्छ। अनि म पनि लुगा फेरेर अब बसिरहेको छु होइन। अब एकछिन 5 मिनट जस्तो रेस्ट गरेर चाहिँ खाना खान जान्छु होइन। अन्त आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला होइन। अनि अब दिदीले चाहिँ के बनाउनु भएको छ, अब म चाहिँ गएर खानासाना भट्टाभट्टी खान्छु। अन्त चिकन बनाउनु भएको छ होला I think, म तपाईँहरूलाई देखाउँछु नि हस् साथी। त्यतिसम्म हजुर भिडियोमा बनिँदै गर्नुहोस् होला है। मैले बेसी यसो गरेर यहाँ मेरो डिम्पल बस्नु आँटेछ गरिरहन्छु नि त म चाहिँ कि। अनि त्यो भएर चाहिँ यहाँनिर हेर्नु न, यहाँनिर तर डिम्पल चाहिँ होइन, तर मलाई डिम्पल त्यस्तो पनि लाग्दैन, तर पनि यसो यसो गर्दाखेरि चाहिँ यहाँनिर देख्दो रहेछ नि त। म बेसी जस्तो यसो गरेर फोटो खिच्छु नि त कि। अनि त्यो भएर चाहिँ मेरो यहाँनिर डिम्पल बस्नु आँटेको रहेछ, बसी चाहिँ हालेको छैन रहेछ हो। सो हजुर भिडियोमा बनिँदै गर्नुहोस् होला साथीहरू। So let's go. अब चाहिँ साथीहरू हामी चाहिँ खाना खानु आँटेको है। खानामा चाहिँ यो छ दाल, मासु, चिकन, घिउ, अचार, कोफ्ता। सो अब खाना खाएर भेटौँ ल साथीहरू। सो साथीहरू मैले चाहिँ अघि चाहिँ होइन भिडियो एन्ड गर्नु नै बिर्सिरहेको थिएँ नि त। अनि हाटबाट आएर चाहिँ भिडियो एन्ड गर्छु भनेर सोचेको थिएँ, अनि बिर्सिएछु नि त। सो त्यही भएर चाहिँ म चाहिँ भिडियो एन्ड गर्नुको लागि चाहिँ म चाहिँ अहिले आएको छु होइन। सो हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो कमेन्ट गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। अनि जतिजना पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ होइन, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, अनि धेरैभन्दा धेरै माया दिनुहोस् होला होइन। सो आजको भिडियो म यहीँ नै एन्ड गर्नेछु है।
So bye bye guys, thanks for watching, love you guys, good night.